अब चाहिँ सप्लाई जोन अर्थात् रेजिस्टेन्स लेभलहरू चाहिँ अब नजिक आउँदै गरेको छ हैन, जसमा चाहिँ प्रफिट बुक गर्नुपर्ने कन्डिसन आउन सक्छ। नमस्कार साथीहरू, नेप्से प्राबिधिक विश्लेषणमा तपाईहरुलाई सबैजनालाई स्वागत छ। आज म तपाईहरुलाई हाइड्रो पावर सेक्टरको बारेमा तपाईहरुलाई एनालाइसिस गर्न गइरहेको छु। किन भन्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा हामीले बाई गर्नको लागि योभन्दा अगाडि हैन इन्ट्री गर्नको लागि तपाईहरु समक्ष चाहिँ मैले हाइड्रो पावरको चाहिँ एनालाइसिस गर्दै हैन अब बाई अपर्च्युनिटी आयो भनेर तपाईहरुलाई मैले भनेको थिएँ, सेयर गरेको थिएँ हैन। तपाईहरु कसले बाई गर्नुभयो भएन हैन। अब भने हाम्रो लगभग टार्गेट पोइन्टहरू चाहिँ करिब करिब एचिभ हुने कन्डिसनमा छ हैन। भन्नुको मतलब के भन्दाखेरि अब चाहिँ सप्लाई जोन अर्थात् रेजिस्टेन्स लेभलहरू चाहिँ अब नजिक आउँदै गरेको छ हैन, जसमा चाहिँ प्रफिट बुक गर्नुपर्ने कन्डिसन आउन सक्छ। साथीहरू सबैजनाले हैन जति पनि लगानी गर्नुभएको छ हैन त्यो लगानीलाई अब प्रफिट बुक गर्नुपर्ने पनि हुन्छ हैन। ट्रेड गर्नुहुन्छ तपाईहरु भने प्रफिट बुक पनि एकदम गर्नुपर्ने हुन्छ, नत्र भने खालि पेपरमा मात्रै हैन डिजिटल रूपमा मात्रै आफ्नो पोर्टफोलियो मात्रै बढेको देख्छ र फेरि मार्केट फेरि डाउन हुने बेलामा हैन प्रफिट बुक भएर मार्केट घट्ने बेलामा फेरि पहिला जस्तो थियो पोर्टफोलियो फेरि त्यस्तै हुन्छ हैन, सेम बराबर हुन्छ। सो त्यही भएर अब केही समय अब नजिक अहिले भने हाइड्रो पावर सेक्टरमा चाहिँ हामी डेलीमा हेर्नुहुन्छ भने 3800को एरियामा आएर चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ माथि बढिसकेको छ। यो भनेको तपाईँको यो लेभलमा यो एउटा ट्रेन्ड लाइन छ भने ट्रेन्ड लाइनको ठ्याक्कै यहाँ रेजिस्टेन्स लेभलमै छ मार्केट, अहिले रेजिस्टेन्स लेभलमै छ भने अब योभन्दा माथि चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि बढेको कन्डिसन छ भने अब भनेको मेजर रेजिस्टेन्स लेभल भनेको एकदम सप्लाई जोन भनेको यो रेड लाइन छ हैन, रेड एरिया छ, त्यो भनेको हाम्रो ठ्याक्कै 4000 को लेभल लगभग 4000 को लेभलतिरै छ हैन। 3990देखि 4000 को लेभलतिरसम्म हामीले देख्न सकिन्छ। त्यसपछि चाहिँ भने हामीले एक्जिटको प्लान अर्थात् प्रफिट बुक पनि गर्नुपर्ने हुन्छ। कसरी चाहिँ मार्केटबाट चाहिँ अब हाइड्रो पावरमा प्रफिट बुक गर्ने भन्ने कुराहरू तपाईँले यो भिडियोमा सिक्न सक्नुहुनेछ है त। यहाँ एकपटक, त्यसपछि यहाँ दुई पटक हैन, त्यसपछि यहाँ फेरि अहिले आएर यो लेभलतिर छ भन्दाखेरि अब मार्केट चाहिँ के भन्दाखेरि एकदम स्ट्रङ अहिले चाहिँ सप्लाई जोनमा यानि कि रेजिस्टेन्स लेभलमा आइसकेको छ। अब हामीले हेर्नुपर्ने के कन्डिसन हुन्छ भन्दाखेरि भोल्युम पनि एकदम इम्पोर्टेन्ट हुन्छ। अब हामीले यो लेभलमा आउने बेलामा भोल्युमहरू हेर्नुहुन्छ भने एकदम स्ट्रङ रूपमा चाहिँ जब जब चाहिँ मार्केट यसरी हाई जान्छ, हाई पिक हुन्छ, त्यतिखेर मार्केट स्ट्रङ रूपमा चाहिँ यसरी चाहिँ यो लेभलमा चाहिँ मेन भोल्युम आएको थियो हैन। जुन दिन मेन भोल्युम आउँछ त्यो दिन चाहिँ एकदम मार्केटमा चाहिँ सप्लाई हुन्छ हैन। भन्नुको मतलब बिग इन्भेस्टरहरू हैन, स्मार्ट मनीहरू चाहिँ यो लेभलबाट चाहिँ एक्जिट गरेको हुन्छ। त्यस्तै गरेर यो लेभलमा हेर्नुहुन्छ भने यो लेभलमा पनि त्यही भयो, यो लेभल एकदम बिग भोल्युम आयो हेर्नुहुन्छ, देख्नुहुन्छ तपाईँहरूले हैन। त्यसपछि मार्केट के पुरै के भयो त पुरै डाउन भयो हैन। यहाँबाट चाहिँ स्मार्ट मनीहरू चाहिँ यहाँ चाहिँ रिटेलरलाई चाहिँ मार्केट किता भिडाएर हैन मार्केटबाट एक्जिट भएको थियो यो पोजिसनमा भनेपछि एकदम भोल्युमको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ यो बेलामा। अब त्यसपछि अब हामीले हेर्ने बेलामा अब यो लेभलतिर हामी ठ्याक्कै यो लेभल कन्डिसनमा आइपुगिसकेका छौँ भनेपछि अब यो लेभलमा पनि भोल्युम एकदम एग्रेसिभ भोल्युम बढिरहेको छ हैन। यो भोल्युम एकदम बढ्दो क्रममा छ भनेपछि अब एकदम सप्लाई जोनमा पनि आइसकेको छ हैन। एकदम हामी अलर्ट पनि हुनुपर्ने छ। अब हामी चाहिँ कुन बेला चाहिँ हामी एक्जिट गर्ने भन्ने बेलामा कस्तो हुन्छ भने यो लेभल छ हैन, यो लेभल छ भनेपछि यसरी मार्केट चाहिँ यो दुईवटालाई यसरी गएको छ नि, हामीले हेर्ने भने यो लेभलमा ठ्याक यहाँ छोएको छ, त्यसपछि यहाँ, त्यसपछि यहाँ भनेपछि अब यो ट्रेन्ड लाइनले 4100लाई पनि क्रस गरेर माथि लगभग 4100 4000लाई क्रस गरेर माथि नै गयो भने पनि जान सक्ने चाहिँ प्रोभाबिलिटी चाहिँ देखिन्छ। किनभने हामी सबैजना चाहिँ रिटेलरहरू चाहिँ के हुन्छ भन्दाखेरि यो लेभल 4000को उसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि ओहो ल ब्रेकआउट भयो मार्केट त एकदम बिग भोल्युम सहित ब्रेकआउट भयो भनेर हामी चाहिँ यतातिर इन्ट्री गर्छौँ हैन, यतातिर हामी इन्ट्री गर्न जान्छौँ, यहाँ चाहिँ किता छोप्न जान्छौँ।
तर बिग होइन, त्यसपछि बिग इन्भेस्टर, त्यसपछि स्मार्ट मनीहरूले चाहिँ के गर्छ भन्दाखेरि मार्केट चाहिँ बढाएको जस्तो गर्छन् होइन, बढाएको जस्तो गर्छन्, किनभने यो लेभलबाट चाहिँ उनीहरूले सप्लाई दिन थाल्यो भने सबै भागिहाल्छ होइन, रिटेलरहरू चाहिँ यहाँ आउँदैन। त्यही भएर यहाँ चाहिँ सानो किताहरू सबैजना सबै अब पब्लिकको सेयरहरू होइन, रिटेलरहरू आउनको लागि त बजार त सप्लाई दिनु भएन, त्यही भएर माथि मार्केट लान्छन् लान्छन्। जब यो लेभलतिर आइसकिसकेपछि सबैजना अब हामी जस्तो होइन सानो लगानीकर्ताहरू रिटेलरहरू चाहिँ मार्केटमा झुम्बिन थालिसकेपछि उनीहरूलाई बिग किता तिनीहरूले धेरै किता फाल्नुपर्ने हुन्छ। धेरै किता तिनीहरूले सेल गर्नको लागि त सबैजनाको पार्टिसिपेटको लागि तिनीहरूले चाहिँ मार्केट बढाएर पनि लान्छन्। त्यही भएर यो कन्डिसनमा यो ट्रेन्ड लाइनलाई चाहिँ टच गर्ने बित्तिकै तिनीहरूले बिग सेल दिएर फेरि पनि मार्केट यही लेभलतिरबाट फेरि यसरी नै केही समयलाई चाहिँ करेक्सन आउन सक्ने चाहिँ प्रोभाबिलिटी हुन पनि सक्छ मार्केटमा होइन। त्यही भएर साथीहरू चाहिँ हामी चाहिँ एकदम अलर्ट हुनुपर्ने कन्डिसन आएको छ हाइड्रो पावरमा। त्यही भएर हामी यही लेभलसम्म हामी पर्खिने चाहिँ होइन होइन, यो ट्रेन्ड लाइनलाई छुनुसम्म हामी पर्खिने भन्दा पनि हामी चाहिँ भोल्युम हेर्छौँ। भोल्युम हेरिसकेपछि यो 4000को लेभल क्रस गर्ने बित्तिकै बिग भोल्युम आयो भने हामी चाहिँ अब एक्जिट गर्ने प्लान भन्दाखेरि फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ यसलाई चाहिँ डेलीलाई चाहिँ हामी आवरलीमा जान्छौँ। फर्स्टमा के हुनु पऱ्यो, बिग भोल्युम आउनु पऱ्यो त्यो दिन होइन, बिग भोल्युम आउनु पऱ्यो। बिग भोल्युम आउने त्यसपछि यो 4000को लेभल क्रस टच गर्ने, त्यसपछि के हुन्छ भन्दाखेरि त्यसपछि चाहिँ एकदम सप्लाई आउँछ होइन। मार्केट पनि क्यान्डल पनि के हुन्छ भन्दाखेरि रेड क्यान्डल बन्न सक्छ होइन, रेड क्यान्डल बन्न सक्छ। यस्तै गरी यो लेभलमा रेड क्यान्डलहरू बनेको थियो होइन, यो दुइटामा त्यस्तै अब यहाँ पनि रेड क्यान्डल बन्न सक्छ। रेड क्यान्डल बन्ने बित्तिकै के हुन्छ भन्दाखेरि भोल्युम पनि ठुलो आयो, धेरै आयो। त्यसपछि रेड क्यान्डल बन्ने बित्तिकै हामी के गर्छौँ भन्दाखेरि यता आएर हामी चाहिँ डेलीलाई चाहिँ हामी एकदम के गर्छौँ भन्दाखेरि फास्ट हामी चाहिँ डिसिजन लिनको लागि चाहिँ आवरलीमा जान्छौँ है। चार्टलाई के गर्ने भन्दाखेरि आवरली चार्टमा हामी एनालाइसिस गर्छौँ। यो लेभल छ, यो लेभल अहिले बनिरहेको छ, यहाँ एकदम क्लियर रूपमा चाहिँ ट्रेन्ड लाइन यहाँ चाहिँ हायर हाई, यो हायर लो थियो, यो हायर लो बन्यो, फेरि यो हायर लो, यो हायर लो र हायर लोको चाहिँ के गर्छौँ भन्दा हामी ट्रेन्ड लाइन तान्छौँ होइन, ट्रेन्ड लाइन हामी ड्र गर्छौँ। अब हामी चाहिँ कसरी चाहिँ अब हाइड्रो पावरमा चाहिँ सबैभन्दा फर्स्टमा होइन रिटेलरले चाहिँ हामी रिटेलर हामी चाहिँ हो होइन, पब्लिक हामी हो, सानो लगानीकर्ता हामी हो भनेपछि स्मार्ट मनी भन्दा पनि उनीहरू सँगसँगै हामी कसरी निस्कने भन्ने कुरा तपाईँहरूलाई म सेक्रेट यहाँ सिकाउँदैछु है। अब त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि मार्केट के हुनु पऱ्यो भन्दाखेरि यो लगभग 4000को हाइड्रो पावरमा कति 4000 लेभलतिर मार्केट चाहिँ छोइसकेपछि यो भोल्युम एकदम एग्रेसिभ आउनु पऱ्यो। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यो आवरलीमा चाहिँ चार्टमा लगाएर त्यसपछि हामी ट्रेन्ड लाइन ड्र गर्छौँ होइन, ट्रेन्ड लाइन ड्र गर्छौँ। यो ट्रेन्ड लाइन भन्नुको मतलब के भन्दाखेरि हायर लो हायर लोलाई हामी ड्र गर्छौँ, एउटा ट्रेन्ड लाइन तानेर राख्छौँ, ठिक छ, यो क्लियर भयो। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि सुपर ट्रेन्ड लगाउँछौँ। सुपर ट्रेन्डमा के गर्छौँ भन्दाखेरि अहिले चाहिँ यहाँ बाई छ, अहिले चाहिँ केही पनि त्यस्तो केही पनि छैन, किनभने मार्केट एकदम हायर हाईको सिरिजमा एकदम क्लियर बुलिसमा छ होइन, आवरलीमा पनि एकदम बुलिसमा छ। अब पछि के हुन्छ भन्दाखेरि यस्तै गरेर माथि जाने, त्यसपछि यो माथि लेभल गएर प्राइसलाई चाहिँ यो हायर हाई माथि फेरि यो हायर हाई बन्यो, हायर हाई फेरि नेक्स्ट तल आएर फेरि माथि जाने बेला यो हायर हाईलाई ब्रेक गर्न सकिँदैन होइन। भन्नुको मतलब यो हायर हाई भन्दा पनि ब्रेक गर्न नसकेर मार्केट रिजेक्टेड भएर मार्केट तल आयो। आउने बित्तिकै यो ट्रेन्ड लाइनलाई पनि मार्केटले ब्रेकडाउन गरेर तल आउँछ। अब त्यसपछि यो सुपर ट्रेन्डले पनि सेल सिग्नल दिइहाल्छ, यतैतिर दिन्छ होइन। त्यो दिने बित्तिकै के हुन्छ भन्दाखेरि यो प्रिभियस यो हायर लोलाई, यो लोलाई के गर्छ भन्दाखेरि यसरी चाहिँ माथिबाट आउने बेला यसले माथिबाट यो हायर हाईले चाहिँ रिजेक्सन भएर आएको मार्केटले यसरी डाउन दिने बित्तिकै यो ट्रेन्ड लाइनलाई डाउन, ट्रेन्ड लाइनलाई ब्रेकडाउन, त्यसपछि यो प्रिभियस हायर लोलाई ब्रेकडाउन गरेर फेरि मार्केट के हुन्छ हायर लोतिर, लोवर हाई लोवर लोतिर चाहिँ मार्केट तल आउँछ। त्यसपछि सुपर ट्रेन्डले सिग्नल, रेड सुपर ट्रेन्डले सेल सिग्नल, यो तिनवटा हामी चाहिँ तिनवटा चाहिँ मार्केटमा चाहिँ यो तिनवटाले चाहिँ डिसिजन दिने बित्तिकै हामी चाहिँ मार्केटमा चाहिँ बिग स्मार्ट प्लेयरहरू सँगसँगै उनीहरूको पछि पछि चाहिँ हामी चाहिँ मार्केटबाट एक्जिट हुने प्लान चाहिँ यो हो है त साथी हो। त्यो हुने बित्तिकै हामी चाहिँ हामीलाई चाहिँ अब मार्केट कहाँसम्म पुग्छ भनेर अनि हामी चाहिँ ठ्याक्कै 4000 पुग्ने हो कि 3000मा निस्किने, 4000मा निस्किने कि 4100मा निस्किने कि 4200मा निस्किने कि कहिले निस्किने त हामी मार्केटमा होइन। अब मार्केट त अब ठ्याक्कै अब हेर्ने हो भने अब यो लेभलमा त आइसक्यो होइन, 4000को लेभल करिब करिब त मार्केट आइपुगिसकेपछि अब हामी कहाँबाट निस्किने, एक्जिट कहाँबाट गर्ने त भन्ने कुरा चाहिँ हामीलाई कुनै पनि डाउट भयो त? अब डाउट भएन। त्यही भएर साथीहरू होइन, यो स्ट्राटेजी तपाईँहरूले युज गर्नुहोस्। यो स्ट्राटेजीले हामी स्मार्ट मनीहरू सँगसँगै होइन, बिग बिग इन्भेस्टरहरू सँगसँगै होइन, बिग मनीहरू सँगसँगै हामी तिनीहरूको पछि पछि तिनीहरूलाई हामीले पछ्याएर होइन, तिनीहरू सँगसँगै हामी चाहिँ मार्केटमा चाहिँ हामी ट्रेड गर्न सकिन्छ। उनीहरू सँगसँगै उनीहरूलाई फलो गरेर हामी हिँड्न सकिन्छ। त्यो भइसकेपछि हामीलाई कुनै पनि मतलब भएन, मार्केट जहाँसुकै जाओस्, जे कतिसम्म पुग्छ, यो हायर हाईको सिरिज बन्नेसम्म होइन, त्यसपछि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगर्नेसम्म, त्यसपछि यो सुपर सेलले सेल सिग्नल नदिनेसम्म, त्यसपछि यो प्रिभियस हायर लोलाई ब्रेकडाउन नगरीसम्म त हामी मार्केट त जतिसुकै जाओस् न, मतलब भएन, बाल मतलब छैन। 4000 पुगोस् कि 5000 पुगोस् कि जतिसुकै पुगोस्, हामी के गर्छौँ त मार्केटमा एकदम स्ट्रङ होल्डको रूपमा बस्छौँ। हो, यो स्ट्राटेजी तपाईँहरूले थाहा पाउनु बित्तिकै अब तपाईँहरूलाई चाहिँ मार्केट हाइड्रो पावरमा चाहिँ कहाँबाट निस्किने होइन भनेर तपाईँहरूलाई चाहिँ त्यो डाउट कुनै पनि रहने छैन भन्ने मैले चाहिँ विश्वास गरेँ। त्यही यति भन्दै होइन साथीहरू सबैजना अलर्ट हुनुहोला। हाइड्रो पावरमा चाहिँ अब 4000तिर मेन रेजिस्टेन्स लेभल छ भनेपछि सप्लाई यहाँ आउन पनि सक्छ। त्यही भएर साथीहरूले अब हाइड्रो पावरमा चाहिँ कहाँबाट निस्किने, कहिले निस्किने भन्ने कुरा तपाईँहरूले अब चाहिँ तपाईँहरूलाई चिन्ता हुने छैन भन्ने कुराहरू चाहिँ मैले यति चाहिँ विश्वास व्यक्त गरेँ। यति भन्दै आजको यो नेप्से प्राबिधिक विश्लेषणमा हाइड्रोपावर सेक्टरको एनालाइसिसबाट म बिदा हुन्छु। हस् त, नमस्ते, thank you.